एक एक कपी लिनु होला। यहाँ यसरी लेखेको छ, यहाँ संयुक्त राष्ट्रिय नेपाली चर्च परिषद, United National Nepali Church Council UNNCC, Nepali church विज्ञप्ति नम्बर 1 2081, 2081 12/7 मिति राखेको छ। र चर्चको चल अचल सम्पत्ति व्यवस्थापन गर्ने बारे भएको छलफल बारे जानकारी। ललितपुर स्थित नेपाल क्रिस्चियन समाज एनसिएसको सभाकक्ष थसीखेलमा मिति 2081 10/6 का दिनमा भएको सर्वपक्षीय तथा संयुक्त प्रार्थना, चिन्तन, छलफल, बहस तथा अन्तर्क्रिया कार्यक्रममा नेपाली चर्चहरूको भौतिक चल अचल सम्पत्तिलाई गुठीमा दर्ता गर्ने व्यवस्था तथा प्रावधानबारे चिन्तन, छलफल र बहसको निष्कर्ष सम्पूर्ण नेपाली चर्च तथा क्रिस्चियन समुदायलाई सारांशमा जानकारी गराउँदछौँ। बाइबल अनुसार चर्च आत्मिक रूपमा चुनिएका, बोलाइएका र ख्रिस्टमा धर्मी ठहराइएका विश्वासीहरूको समूह प्रभु येशू ख्रिस्टद्वारा स्थापित एक स्वर्गीय आत्मिक मानवीय संस्था र ख्रिस्टको शरीर हो। मत्ती 16:28। सम्भवतः चर्च यस संसारमा कतै दर्ता गर्ने भन्ने हुँदैन। चर्च कसैको सांसारिक अधीनमा हुँदैन, तर केवल प्रभु येशू ख्रिस्ट परमेश्वरको अधीनमा रहन्छ, जो चर्चको शिर हुनुहुन्छ। एफिसी 4:15। उक्त कार्यक्रममा चर्च दर्ता बारे नभई चर्चको चल अचल सम्पत्तिहरूको व्यवस्थापन वा दर्ता गर्ने सम्बन्धमा गुठीमा दर्ता गरिनुपर्छ या पर्दैन भन्ने बारे हो भन्ने स्पष्ट पारिएको थियो। यस सन्दर्भमा यदि चर्चको भौतिक र चल अचल सम्पत्तिहरू दर्ता गर्नुपर्छ भने सार्वजनिक गुठी वा निजी गुठी कुनमा दर्ता गर्न उपयुक्त हुन्छ भन्ने बारे चिन्तन, छलफल र बहस अनुसार गुठीबारे व्यवस्थाको पर्याप्त अभ्यास, गुठीबारे व्यवस्थाको पर्याप्त अभ्यास र अनुभवहरू गरि नसकेको अवस्थामा र विभिन्न अनुमानित र सम्भावित कानुनी प्रावधान र व्यवस्थामा जटिलताहरूलाई मध्यनजर राख्दै गर्दा गुठी दर्ता नै सबै समस्याको समाधान चाहिँ होइन। कानुन अझै पनि एकलौटी ढङ्गबाट क्रिस्चियनहरूप्रति विभेदपूर्ण छ र उनीहरूका अधिकारलाई अङ्कुश लगाउने कार्यमा लक्षित देखिन्छ। तसर्थ हाललाई नेपाल सरकारले नेपालको संविधान 2072 को धारा 26 को उपधारा 2 र मुलुकी देवानी संहिता 2074 को दफा 314, 315 र 318 ले व्यवस्था गरिदिएको अधिकार र प्रावधानलाई अधिकतम सदुपयोग गर्दै स्थानीय चर्चहरूलाई स्वतन्त्र रूपमा कसैको दबावमा नपरिकन नेपाली चर्चका भौतिक चल अचल सम्पत्तिहरू गुठीमा दर्ता गर्ने वा नगर्ने पञ्चाधिकारी मालपोत र कार्यालयमा सामान्य जानकारी दिएर कर छुट मात्र लिने वा सार्वजनिक तथा निजी मध्ये दुवैमा सकारात्मक र नकारात्मक पक्ष, कानुनी अस्पष्टता, जटिलताहरू भएकोले यसबारे विवाद, भ्रम र दबाव सिर्जना नगरी कानुनी अध्ययन, विचार विमर्श, अनुसन्धान र परामर्शसहित स्थानीय चर्च व्यवस्थापनकै स्वविवेकपूर्ण निर्णयमा छोडिदिनु उपयुक्त हुनेछ। केन्द्रीय तथा स्थानीय छाता संस्था, सङ्गठन तथा गुठी संस्थाहरू आपसमा मिलेर सहकार्य, सहयोग, सरसल्लाहसहित नेपाली चर्चलाई सही अगुवाई, दिशानिर्देश गर्दै स्थानीय चर्चहरूको भौतिक चल अचल सम्पत्तिको सुरक्षा र व्यवस्थापन गर्न र स्थानीय चर्चको अनावश्यक विवाद र विभाजनलाई हटाउन चर्चको सम्पत्तिलाई दिगो रूपमा सुरक्षित र व्यवस्थापन गर्नको लागि कुनै न कुनै एउटा गुठीमा दर्ता गर्न सहयोग पुर्याउनु उपयुक्त हुनेछ। स्थानीय चर्चहरूले कानुन तथा बाइबल विज्ञ, स्थानीय चर्चहरूले कानुन तथा बाइबल विज्ञ तथा सल्लाहकारहरूको सहयोगमा बलियो प्रस्तावना, नीति नियम, शर्तहरूसहित संस्थापन पत्र वा दस्तावेज तयार गरी गुठीमा दर्ता गर्नु वाञ्छनीय हुनेछ। तर यसको निर्णय स्थानीय चर्चका अगुवा र व्यवस्थापन पक्षको स्वेच्छा र निर्णयमा भर पर्नेछ। धन्यवाद। अनि यतातिर पदाधिकारीहरू र पुनश्च थप तथा आर्थिक के भन्छ, थप तथा अधिक जानकारीको लागि कृपया निम्न सम्बन्धित गुठी तथा संस्थाहरूलाई सम्पर्क गर्नुहोला भनेर एनसिएफएन, एनसिएस र आरजिएनडिजिएन भन्दो रहेछ। अहिलेको राष्ट्रिय गुठी चाहिँ निजी गिर्जाघर के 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 समथिङ छ, उहाँहरूले चाहिँ आरजिएनडिजिएन भन्ने चाहिँ एक्रोनियम चलाउनु हुँदो रहेछ।
त्यो फोनै उठ्दैन हजुरको।
उहाँको सम्पर्क नम्बर र एक प्रकारले यहाँ बुदार्थमा चाहिँ नेपाल सरकार तथा सम्बन्धित मन्त्रालय निकायहरू भनेर हामीले भनेका छौँ। यसलाई चाहिँ अब पत्रकार साथीहरूले आजदेखि तपाईँहरूले पब्लिस गराइदिनु होला। र यसमा केही छ हजुरको?
यो बोधार्थमा राखेपछि यो नेपाल सरकार र सम्बन्धित मन्त्रालय पनि यो पत्र चाहिँ पुऱ्याइदिनु पर्यो कि।
हजुर, ठिक छ। अब यसको राख्नुकै कारणले हजुर यो चाहिँ उहाँहरूलाई नै अब जानकारी होस् होइन।
यो आयोगमा नि पठाउनु पर्यो, मानव अधिकार आयोग हेरेर परिषदले
यो सबै सबै एक एक प्रति पठाइदिनु पर्यो।
हजुर हजुर, हस्, ल ठिक छ, हुन्छ।
नथी गरेर पठाउनु पर्यो।
धेरै धन्यवाद हाम्रो परिषदका संयोजकज्यूलाई आज मलाई यो अध्यक्षता गर्ने अवसर र मौका दिनुभयो। यद्यपि मैले यो पहिल्यै थाहा पाएको भए आउने पनि थिइनँ होला, अचानक ल्याएर राखिदिनु भयो। ठुला ठुला व्यक्तिहरू हुँदा म सानो मान्छेलाई यहाँ राख्दिनँ, मलाई अलिकति कस्तो कस्तो अप्ठ्यारो पनि लागिरहेको थियो। यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन तथा जय मसीह।
आउने थिएन।
अब म धेरै सम्बोधन नगरिकन समय त्यति नभएकोले म आफ्नो केही भनाइहरू राखेर आजको यस कार्यक्रमलाई हामी समापन गर्नेछौँ। हाम्रो एउटा के बानी छ भने आफ्नो भनाइ राखिसकेपछि हिँडिदिइहाल्ने, अरूका कुरा सुन्न नचाहने, अनि एकाताका कुरा गर्ने गर्ने आफ्ना कुरा सबै राखिदिने, अनि आफू गएपछि अर्काका कुरा नसुन्ने, यहाँबाट बाहिर निस्केपछि एकाताका कुरा हराउने, त्यो खालको हाम्रो बानी छ। अनि हाम्रो समुदाय कहिले एकतामा आउने के यस्तो खालको अन्तिमसम्म धैर्य गरेर सुन्ने क्षमतै छैन हामीसँग, धैर्यता नै छैन भने अनि एकताका कुरा मात्रै गर्ने अनि ए कता भएर हिँड्ने, त्यस्तो भएको हुनाले समस्या हाम्रो जटिल बल्झिँदै गएको छ। अब यो परिषदको कुरा गर्दै गर्दाखेरि यो हामीले यो हाम्रो भएर हिँडिरहेको हामीले देख्यौँ, महासङ्घ लथालिङ्ग भएर गएको देखियो। त्यसपछि हामीले एउटा सोच बनाएर हाम्रो सामुएल शर्मा दाजुको नेतृत्वमा चर्च परिषद चाहिँ हामी गरौँ र सबै चाहिँ डिनामिनेसनहरूलाई चाहिँ समेटेर एउटा दह्रो सङ्गठन बनाएर अगाडि बढौँ भनेर हामी अगाडि बढ्दै गर्दा अनि एकचोटि हामीले हाम्रो डाक्टर केबी रोकाएज्यूलाई बोलायौँ। उहाँसँग सरसल्लाह लिँदा उहाँले हाम्रो भव सरलाई देखाउनु भयो। भव सरले चाहिँ यो कुरा उठाइरहनु भएको छ है, तपाईँ उहाँहरूसँग बस्नुहोस् र छलफल गर्नुहोस् भन्नुभयो। अनि उहाँहरूसँग हामी बस्यौँ, उहाँले आफ्ना लेखहरू पनि दिनुभयो, आफ्नो धारणा पनि बताउनु भयो। त्यसपछि हामी मिलेर जानुपर्छ भनेर हाम्रा सामुएल शर्मा लगायतका हाम्रा डाक्टर ऋषि रिमाल, हाम्रो रेभरेन्ड राजु छेत्री लगायतका व्यक्तिहरूलाई चाहिँ हामीले ल तपाईँहरू गर्नुहोस्, हामी चाहिँ यता राजनीतितिर लाग्छौँ भनेर उहाँहरूलाई जिम्मा दिएर हिँडेको। अहिले उहाँहरू तितर बितर भएर आफै हराउनु भयो। यो उहाँले ल्याउँदै गर्दा हामीले पनि यो लिएर आइराखेका थियौँ, किनकि हाम्रो समुदाय एकत्रित नै हुन सकेन कि कतैबाट पनि। यो पहल गरौँ भनेर चाहिँ उठाएको थियो, तर भव सरले चाहिँ यसलाई निरन्तरता दिनुभएको छ। म धेरै खुसी छु र उहाँलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अब यसमा हामी सबैको साथ र सहयोग र प्रार्थना रहोस्। हामी जति छौँ सबैले यसलाई चाहिँ सबै समुदाय, हाम्रो समुदायका सम्पूर्ण सङ्घ संस्थाहरू, चर्चहरूलाई समेट्न सकोस् भनेर हामी साथ सहयोग गरौँ, प्रार्थना गरौँ भन्न चाहेँ। अब एलजिबिटिक्यूका कुरा आए, अनि गुठीका कुरा आए। गुठीका कुरा आउँदै गर्दा म एउटा कुरो के भन्न चाहेँ भने अहिले यहाँ खुलाएको कुरामा पनि यो चाहिँ चर्चका पास्टर अगुवाहरूकै निर्भरमा छोडिएको कुरा बुझियो र यहाँ सार्वजनिक गुठी र निजी गुठी भनेर तोकिएको छ। तर मैले क्रिस्चियन महासङ्घ, राष्ट्रिय क्रिस्चियन महासङ्घमा हुँदाखेरि गुठीका कुरा हामीले उठाएका थियौँ। हाम्रो यहाँ अधिवक्ताज्यू हुनुहुन्छ, उहाँलाई पनि यो कुरा थाहा छ, कतिपय अरूलाई पनि थाहा होला। त्यहाँ चाहिँ हामीले गुठीका कुरा उठाउँदाखेरि स्वतन्त्र गुठी भनेर उठाएका थियौँ। स्वतन्त्र गुठी भनेको चाहिँ नेपाल सरकारले क्रिस्चियनको क्रिस्चियनलाई, हिन्दूको हिन्दूलाई, बुद्धिस्टको बुद्धिस्टलाई, मुस्लिमको मुस्लिमलाई दियोस् उनीहरूकै मातहतमा।
त्यो कानुन बनाएर दियोस् र क्रिस्चियनको सम्पूर्ण गुठीहरू क्रिस्चियनले नै सम्हाल्ने भन्ने हिसाबले त्यो कुराको माग राखेको हो, हैन। त्यो भयो भने चाहिँ ठिक छ, तर यी दुईटै कुरा चाहिँ मलाई चाहिँ ठिक लाग्दैन, हैन। हुन त बार बारे भने तुलफुल जोगिन्छ भन्ने गाउँघरतिर बुढापाकाले भन्थे, त्यस्तै एउटा बार चाहिँ हुनसक्छ यो, हैन। तर यो पूर्ण रूपमा सुरक्षित छ भनेर चाहिँ मैले बुझ्दिनँ। अब कतिपय यहाँ।